दर्शक महानुभावहरू नमस्कार, आराम हुनुहुन्छ सबैलाई? यो आउँदै गरेको शुभ दीपावली 2082 को हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। यो दीपावलीले यहाँहरूको घर परिवारमा सुख शान्ति र समृद्धि छाइरहोस् र पारिवारिक एकता सधैँ अक्षुण्ण भइरहोस् भन्ने शुभेच्छा सँगसँगै आज हामी धनतेरसका दिनमा के के सामग्री किन्ने के के नकिन्ने भन्ने विधामा चर्चा गर्छौँ। र यो लक्ष्मी पूजाका दिनमा पनि घरमा केही सामान भित्र्याउनुपर्छ, दीपावलीमा केही सामान भित्र्याउनुपर्छ, यो धनतेरसका दिनमा केही सामानहरू भित्र्याउनुपर्छ। कतिखेर भित्र्याउने, के के भित्र्याउने, के के लिने, के के नलिने भन्ने विधामा हामी चर्चा गर्छौँ। किनभने विभिन्न प्रकारका सामाजिक सञ्जालहरूमा धेरै प्रकारका विद्वान गुरुहरूले, सामान्य व्यक्तिहरूले, होइन सर्वसाधारणहरूले पनि सबैका सुनेका भरमा, देखेका भरमा, त्यसै गरी विभिन्न शास्त्रको अध्ययन गरेका भरमा उहाँहरूले धेरै तर्कहरू राख्नुभएको छ। केहीलाई जिज्ञासा लाग्न सक्छ, होइन, केही आधिकारिक छन्, केही अनाधिकारिक पनि हुन सक्छन्। त्यस कारणले पनि यहाँहरूको मनमा यदि केही संशय लागेको छ भनेदेखि त्यो संशय मेटाउने प्रयास आजको यो भिडियोमा मैले गर्ने जमर्को गरेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। र आगामी दिनमा पनि हामी लक्ष्मी पूजा कसरी गर्ने, धनतेरस भगवानको पूजा कसरी गर्ने, धन्वन्तरी भगवानलाई कसरी घरमा भित्र्याउने भन्ने विधामा पनि चर्चा गर्छौँ। त्यसकारणले आगामी दिनहरूमा पनि तपाईँले चाहेका कुराहरू प्राप्त गर्नका लागि, थाहा पाउनका लागि यदि यहाँहरूले अहिलेसम्म यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा यहाँहरूले यस्तै यस्तै कुराहरू थाहा पाउन सहयोग पाउनुहुनेछ, थाहा पाउन सक्नुहुनेछ। त्यसका लागि पनि मैले एकपटक नोट गरेँ। ल लागौँ अब आजको प्रसङ्गतर्फ। अब आज विशेष गरी धनतेरसका दिनमा अर्थात् धन्वन्तरी भगवानलाई हामीले स्थापना गर्दाको दिनमा, भगवानको पूजा गर्दाको दिनमा के के सामग्रीहरू लिँदा राम्रो रहन्छ, ती सामग्रीहरू धनतेरसका दिनमा लिने कि लक्ष्मी पूजाका दिनमा लिने कि यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। आउनुहोस् त्यो विधामा अलिकति चर्चा गरौँ। यदि यहाँहरूले योभन्दा अगाडि नै गएको तिहारमा, गएको शुभ दीपावलीमा केही सामग्रीहरू प्रयोग गरिसक्नु भएको छ भनेदेखि ती सामग्रीहरूमध्ये जस्तो कौडी पहिले किनिसक्नु भएको छ, रतिगेडी पहिले किन्नु भएको छ, कमलगट्टाहरू पहिले छन्, होइन, त्यसै गरिकन गोमती चक्रहरू पहिले छन्, भगवान गणेश, कुबेर र लक्ष्मीका मूर्तिहरू पहिले छन् भनेदेखि यसपटक किनिरहनु पर्दैन। तिनीहरूलाई नै एकपटक स्नान गराएर सुकाएर फेरि उहाँहरूको पूजा गर्न पाउँछौँ। तर तपाईँले त्यसमा होइन म नयाँ पनि लिन्छु भन्न इच्छा जाहेर भएको छ भनेदेखि त्यसमध्येका सामुद्रिक वस्तुहरू जस्तो कमलकट्टीहरू भयो, त्यसै गरी गोमती चक्रहरू भयो, अनि कौडीहरू भयो, रत्ती गेडीहरू भए, ती जति पनि सामग्रीहरू छन् तिनीहरूलाई नदीमा प्रवाह गरेर तपाईँले नयाँ लिन पनि सक्नुहुन्छ। जो बिग्रिने वस्तुहरू छन्, जो बिग्रिसकेका छन्, किरा लागेका छन् अथवा केही खण्डित भएका छन् भनेदेखि त्यस्ता वस्तुहरूलाई राखेको राम्रो पनि मानिँदैन। त्यस्ता वस्तुहरूलाई प्रवाह गर्नुहोला र नयाँ लिनुहोला। र यदि विशुद्ध नयाँलाई लिन चाहनुहुन्छ भनेदेखि तपाईँले धनतेरसका दिनमा, मैले यहाँहरूलाई गएको श्रृङ्खलामा धन थैली कसरी बनाउने भन्ने विधामा चर्चा गरिसकेको छु। यदि यहाँहरूले यो प्रसङ्ग हेर्नुभएको छैन भनेदेखि मैले लिङ्कमा दिएको छु, यो लिङ्कमा गएर त्यो प्रसङ्गलाई हेर्नुहोला है। धन थैली कसरी बनाउने भन्ने विधामा चर्चा गरिसकेको छु। ती सामग्रीहरू धनतेरसका दिनमा तपाईँले किनेर धन थैली बनाएर पोको पारेर राख्नुपर्छ। त्यसमा सबैभन्दा पहिले त एउटा थैली चाहियो। थैली भएन भनेदेखि रातो कपडामा पोको पारे पनि हुन्छ। एउटा थैली, भगवान्लाई बिछ्याउने आसनी, राम्रो आसनी सकिन्छ, रातो मखमली अथवा पहेँलो मखमली, त्यो पनि नभई सामान्य रातो पहेँलो वस्त्र बिछ्याएर आसनी एउटा थैली लिनु पर्यो। त्यस पछाडि आसनी लिनुहोला र तिनीहरूमा विशेष गरी लक्ष्मी पूजाका लागि धनतेरस भगवानको पूजा गर्दा पनि नभई नहुने सामग्रीहरू भनेका कमलगट्टी कम्तीमा पनि 5वटा लिनुहोला, कौडी 5वटा लिनुहोला। अनि त्यसै गरिकन कौडी पनि अझ पहेँलो रङको भएको असाध्यै राम्रो मानिन्छ। 5वटा गोमती चक्रहरू लिनुहोला, रत्ती गेडीहरू लिनुहोला। धन्वन्तरी भगवान जो समुद्रबाट प्रादुर्भाव हुनुभएको थियो, समुद्र मन्थन गर्ने बेलामा 14वटा रत्नहरू निस्किसके पछाडि अन्तमा निस्कनु भएको थियो धन्वन्तरी भगवान। त्यस कारणले धन्वन्तरी भगवानको जन्म जयन्ती पनि हो धनतेरसको दिन भनेको। अथवा सो दिनका दिनमा केही आभूषणहरू, केही गहरगहनाहरू, केही सकिन्छ 14 रत्नहरू नभए जति सकिन्छ त्यति सामुद्रिक रत्नहरू। अनि त्यस पछाडि धन्वन्तरी भगवान भनेका आयुर्वेदका प्रणेता, आयुर्वेदका ज्ञाता, यो वर्षभरि हामीलाई रोग नलागोस्, हामीलाई आरोग्यता प्राप्त होस् भन्नका लागि पनि हामीले धन्वन्तरी भगवानको पूजा धनतेरसका दिनमा गर्छौँ। त्यसकारण सो दिनका दिनमा समुद्रबाट उत्पन्न भएका वस्तुहरू जस्तो कौडी समुद्रबाट उत्पन्न भएको, कमलगट्टा जलबाट उत्पन्न भएको, हैन, गोमती चक्र जो सामुद्रिक रत्नकै रूपमा मानिएको छ, रतिगेडी सामुद्रिक रत्नकै रूपमा मानिएको छ, यस्ता वस्तुहरू लिनुपर्छ जो समुद्रबाट उत्पन्न भएका छन्। र औषधि उपचारका रूपमा लिनका लागि औषधिका रूपमा हामीले प्रयोग गर्ने गरेका दैनिक वस्तुहरू जस्तो ल्वाङ, फुल भएका ल्वाङहरू लिन सक्नुहुन्छ, सुकमेल, इलायची, जाइफल, हैन, हलेदोको सुठो, कमलका पुष्पहरू अथवा गुलाबका पुष्पहरू, हैन, तुलसीको मञ्जरी, धनिया, पञ्चधातुबाट बनेको लक्ष्मी गणेशको सिक्का अथवा सक्नुहुन्छ भने त सुनको सिक्का असाध्यै राम्रो, सकिँदैन भनेदेखि चाँदीको सिक्का मात्रै भए पनि भयो। त्यो पनि सक्नुहुन्न भनेदेखि कमसेकम पितलको तामाको पैसा राख्नुहोला। जुन सिक्कामा चुम्बक राख्दाखेरि चुम्बक टाँसिँदैन, अर्थात् त्यसमा फलाम मिसिएको छैन भन्ने विश्वस्त हुनका लागि त्यस्ता सिक्काहरू जे भए पनि हुन्छ। किनभने धनतेरसका दिनमा र लक्ष्मी पूजाका दिनमा फलामका बर्तनहरू, सिसाका बर्तनहरू, प्लास्टिकका बर्तनहरू, प्लास्टिकजन्य, फलामजन्य र सिसाजन्य वस्तुहरू खरिद गरिएको राम्रो मानिँदैन। त्यस्ता वस्तुहरू नलिनुहोला। यति चाहिँ म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। झुक्किएर पनि ती वस्तुहरू कहिले पनि नलिनुहोला। त्यस पछाडि सिक्का भयो, अनि दुबो सक्नुहुन्छ केराको जरो, नभए पनि केराको फुल अथवा केराको पात, अझ दाहिने शङ्ख भएदेखि असाध्यै राम्रो, जल चढाउने भए पनि हुन्छ, बजाउन मिल्ने भए पनि हुन्छ। दाहिने शङ्ख, श्रीयन्त्र, पानको पत्ता, यी सामग्रीहरू धनतेरसका दिनमा र लक्ष्मी पूजाका दिनमा नभई नहुने सामग्रीहरू हुन्। यहाँहरूसँग छैन भनेदेखि यिनीहरूमध्ये जे सक्नुहुन्छ त्यही मात्रै लिए पनि हुन्छ। यो सामग्री लक्ष्मी पूजाका दिनमा पनि चाहिने यति नै सामग्री हुन् र धनतेरसका दिनमा पनि चाहिने यिनै सामग्रीहरू हुन्। यदि तपाईँले धनतेरसका दिनमा ल्याउनु भएको छ भनेदेखि धन थैलीभित्र त्यसलाई पोको पारेर राख्नुहोस् र लक्ष्मी पूजाका दिनमा विशेष तरिकाले यसको पूजाआजा गर्नुहोस् र ढुकुटीमा राख्ने त्यसको विधि विधानहरू मन्त्रसहित आगामी श्रृङ्खलामा यहाँहरूलाई मैले बताउने प्रयास गर्छु। आज केवल लिने मात्रै कुरा गरिरहेको छु, ती वस्तुहरू तपाईँले ग्रहण गर्नुहोला। र लक्ष्मी पूजाका दिनमा त अझ लिनुपर्ने अति उपयोगी, जीवन उपयोगी, घर गृहस्थीमा नभई नहुने वस्तु भनेको कुचो। कुचोले अलक्षणलाई बढार्ने काम गर्छ र लक्ष्मीलाई भित्र्याउने काम गर्छ। जहाँ सफा सुग्घर छ, जहाँ सुन्दर छ, त्यो ठाउँमा लक्ष्मी आएर बस्ने भएको हुनाले त्यसकारण सफाको प्रतीक सफा गर्ने के हो? कुचो। त्यसै नयाँ कुचो लिनुहोस्, नयाँ पोछा लिनुहोस्, नयाँ नाङ्लो लिनुहोस्। घरमा केही वस्तु नराम्रो पऱ्यो भनेदेखि नाङ्ला राखेर केलाउनु छ नि तपाईँले, हो कि होइन? त्यस कारण सानो नाङ्लो लिनु पनि असाध्यै राम्रो मानिन्छ। नाङ्लो लिनुहोस्, नुन लिनुहोस्, घर सफाइ गर्ने वस्तुहरू जे लिए पनि हुन्छ, प्लास्टिकका नलिनुहोस्, अरू वस्तुहरू जे लिए पनि हुन्छ। र भाँडा बर्तनको हकमा फलामका भाँडा नलिनुहोला, प्लास्टिकका भाँडा नलिनुहोला, त्यसै गरिकन सिसाका वस्तुहरू नलिनुहोला। अरू जे सक्नुहुन्छ त्यही। सकिन्छ भनेदेखि त सुनका पात्रहरू, घरमा आफूले गरगहना लिनुभयो, सुन लिनुभयो भनेदेखि सुन भनेको धन वृद्धिको प्रतीक हो, होइन? हिजो अस्तिसम्म गएको तिहारमा 2081 सालको तिहारमा, योभन्दा अगाडिको तिहारमा सुनको मूल्य 1 लाख पनि थिएन, अहिले झन्डै झन्डै 2.5 लाख भयो कि भएन? जोडेर बिग्रियो त? बिग्रिएन। धन वृद्धिको प्रतीक भनेको सुन हो, त्यस कारणले सुन लिनुहोस्। त्यस पछाडि चाँदी पनि लिनुहोस्। सुन सक्नुहुन्न भने चाँदीको सामान्य पात्र भए पनि, सामान्य गरगहना भए पनि चाँदी लिनुहोस्। चाँदी पनि समृद्धिको प्रतीक हो। चाँदी लिनुभयो भनेदेखि तपाईँको परिवारमा, तपाईँको घरमा समृद्धि छाउँदछ। यदि भाँडा बर्तन लिनुभयो भनेदेखि त्यसले शुभ प्राप्ति हुन्छ। यति बुझिदिनु होला। भाँडा बर्तन लिनुहोस्। भाँडा बर्तनमा के के नलिने अघि नै व्यक्त गरिसकेका छु। लक्ष्मी र गणेशको यदि मूर्ति घरमा राख्नुभएको छ भनेदेखि, यदि तपाईँले जलमा विसर्जन गर्ने खालको मूर्ति हो भनेदेखि त्यसलाई माटोको मूर्ति लिनुहोस्, होइन भनेदेखि सुनको, चाँदीको, पितलको, तामाको, माटाको जेको लिए पनि हुन्छ, फलामको चाहिँ नलिनु होला। यति बुझिदिनुहोस्। लक्ष्मी गणेशको मूर्ति, लक्ष्मी गणेशको मूर्ति भनेको सौभाग्य प्राप्तिका लागि हो, जसले हामीलाई सौभाग्य प्रदान गर्दछन्। दियो मात्र लिनुभयो भने पनि, नयाँ दियो लिनुभयो जो जति बेला पनि हामीलाई काम लाग्छ। दियो भनेको अज्ञान र अन्धकार निवारण गर्ने तत्त्व हो दियो। एउटा तामाको पित्तलको मात्रै दियो लिए पनि पुग्छ क्या, बुझ्नु होला। त्यस कारणले दियो लिनुहोस्, त्यो बेलामा असाध्यै राम्रो मानिन्छ। गरगहना लिनुहोस्। गरगहना भनेको स्थिर धनलक्ष्मीको प्राप्ति हो। जसले यदि गरगहना लिनुभएको छ भनेदेखि त्यो घरमा अस्थिर लक्ष्मी बाहिरिन्छन् र स्थिर लक्ष्मी भित्रिन्छन् र स्थिर धन प्राप्तिको प्रतीक भनेको गरगहना हो। त्यस कारणले गरगहना लिनुहोस्। त्यस पछाडि गोमती चक्र लिनुभयो भनेदेखि धन आकर्षण गर्ने प्रतीक हो गोमती चक्र भनेको। गोमती चक्र लिनुहोला। अनाज पनि लिन सक्नुहुन्छ। तपाईँले लक्ष्मी पूजाको दिनमा, धनतेरसका दिनमा औषधिजन्य वस्तुहरू सँगसँगै घरमा अनाज किन्नुभयो भनेदेखि अन्नपूर्णा भगवती अन्न लक्ष्मी खुसी हुन्छन् र तपाईँलाई कहिले पनि मागेर खानु पर्दैन। अन्नको जोह गर्नका लागि चिन्तित हुनु पर्दैन, होइन? अनि प्राय गरी हामीहरू देखिरहेका छौँ, व्यक्तिलाई घरमा छोरा मानिसलाई ब्याङ्कको ब्याजले पिरोलिरहेको हुन्छ भनेदेखि छोरी मानिसलाई, उनकी श्रीमतीलाई घरमा प्याजले पिरोलिरहेको हुन्छ। ब्याज र प्याज यी दुवै कुरा जुटाउने के लिए हो भनेदेखि धनलक्ष्मीले हो। त्यो धनलक्ष्मी अन्नलक्ष्मी वृद्धि होस् भन्नका लागि त्यो दिनमा अनाजहरू किन्नुहोस्। यदि तपाईँले व्यापार गर्नुहुन्छ, व्यवसाय गर्नुभएको छ, तपाईँ अलिकति व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि अनिवार्य एउटा कुबेर लक्ष्मीको प्रतीकको रूपमा व्यापार वृद्धि होस् भन्नका लागि तपाईँले एउटा कुबेर यन्त्र पनि लिनुहोस्। त्यो कुबेर यन्त्र पूजन गरेर सो दिनको दिनमा प्रतिष्ठा गरेर तपाईँले आफ्नो व्यापारिक कक्षमा राख्नुभयो भनेदेखि यो वर्ष यहाँहरूको व्यापार वृद्धि भएर जान्छ। त्यस कारणले कुबेर यन्त्रहरू लिनुहोस्। अनि अझ मिलियो भनेदेखि त म के भन्छु भनेदेखि यहाँहरूले यदि वाहन किन्ने एउटा लक्ष्य गर्नुभएको छ, यो पटक म एउटा गाडी किन्छु, होइन, एउटा स्कुटर किन्छु, मोटरसाइकल किन्छु, केही वाहन किन्ने यदि यहाँले मनमा त्यस्तो विचार उत्पन्न गराउनु भएको छ भनेदेखि वाहन पनि सोही दिनमा किन्नुहोस्। धनतेरसका दिनमा अथवा लक्ष्मी पूजाका दिनमा वाहन किनियो भनेदेखि त्यो सफलताको प्रतीक हो। घरमा एउटा वाहन लिनुहोस् है। त्यसै गरी कौडी लिनुभयो भनेदेखि त कौडी किन किनिन्छ थाहा छ? कौडी भनेको कौडीले विजय प्राप्ति गराउँदछ। पहिला पहिला कौडा खेल्न जान्थे नि व्यक्तिहरू, होइन? त्यो विजय प्राप्तिको प्रतीक युद्धमा होस्, होइन, जुवातासमा होस् या अरू कुनै पनि मुद्दा मामिलामा होस्, अरू कुनै पनि विधामा किन नहोस्, विजय प्राप्ति गर्ने इच्छा राख्नुभएको छ भनेदेखि 16वटा कौडीहरू किन्नुहोला र षोडश लक्ष्मीको विधिले तिनलाई प्राण प्रतिष्ठा गराएर पूजा गर्नुभयो भनेदेखि तपाईँ मुद्दा मामिलामा विजयी बन्नुहुन्छ। तपाईँ कुनै बाजी गर्दै हुनुहुन्छ भने त्यसमा विजयी बन्नुहुन्छ। विजयको प्रतीक, विजय प्राप्ति गराउने के लिए हो कौडीले हो। त्यस कारणले कौडी प्रदान गर्नका लागि कौडी खरिद गर्ने काम गर्नुहोस्। र त्यस पछाडि रत्तीगेडी लिनुभयो भनेदेखि शुभ दृष्टि भनेको रत्तीगेडीले प्राप्त हुन्छ। हाम्रो भिजन, हाम्रो दृष्टि, हाम्रो विचार शुभ बनाउने के लिए हो रत्तीगेडीले हो। रत्तीगेडी र कौडी लिन कहिले पनि नबिर्सनुहोस्। र जसले रत्तीगेडी लिनुभएको छ, कौडी लिनुभएको छ र धनतेरसका दिनमा लिएर लक्ष्मी पूजाका दिनमा पूजा गरेर यदि आफ्नो आलमारीमा, तिजोरीमा, भल्टमा आफूले राख्ने धन दौलत राखिने ठाउँमा राख्नु भएको छ भने र कहिलेकाहीँ त्यो वर्षभरि कुनै परिहासमा कुनै कार्य गर्दा कुनै प्रसङ्ग चलिरहेको ठाउँहरूमा, होइन, कसैले केही कुरा माग्दाखेरि मसँग एक रत्ती पनि छैन, मसँग फुट्टी कौडी पनि छैन भन्नुहुन्छ भनेदेखि तपाईँले अलक्षिणलाई निम्त्याउँदै हुनुहुन्छ। बुझ्नुहोला। घरमा कौडी राख्नुभएको छ, घरमा रत्ती राख्नुभएको छ र मसँग एक रत्ती पनि छैन, फुटेको कौडी पनि छैन भन्नुभयो भनेदेखि लक्ष्मी तपाईँसँग रिसाउँछिन्। त्यही भएर कौडी राख्ने व्यक्तिहरूले, रत्ती गेडी राख्ने व्यक्तिहरूले विचार गर्नुहोस्। यी शब्दहरू यो वर्षभरि तपाईँका मुखारविन्दबाट बोलिनु हुँदैन। यतिका वस्तुहरू तपाईँले धनतेरसका दिनमा या लक्ष्मी पूजाका दिनमा लिनुपर्ने वस्तुहरू हुन् भन्ने बुझ्न सक्नुहुन्छ, थाहा पाउनुहोला। र हुन त यो अलावा अरू धेरै वस्तुहरू लिन सक्नुहुन्छ। यद्यपि जुन वस्तुहरूले अपसगुन निम्त्याउँदछ त्यस्ता वस्तुहरू नलिनुहोला। मेटल जन्ने भाँडा बर्तन किन्दा पनि प्लास्टिकका भाँडाकुँडा नकिन्नुहोस्, प्लास्टिक राम्रो मानिँदैन, फलाम राम्रो मानिँदैन र सिसाका भाँडा बर्तनहरू पनि त्यति राम्रो मानिँदैन। बरु स्टिल किन्नुहोस्, स्टिलको गिलास किन्नुहोस्, स्टिलको जग मात्रै भए पनि किन्नुहोस्, केही न केही भाँडा बर्तन अवश्यमेव किन्नुहोस्। बरु ढलौटको किन्नुहोस्, केही भएन।
तामा र पित्तल त सर्वश्रेष्ठ मानियो, उत्कृष्ट मानियो, किनभने सुन चाँदीका बर्तन हामीले जोड्न सक्दैनौँ। घर गृहस्थीमा प्रयोगमा आउने भाँडा बर्तनहरू सुन र चाँदीका प्राय गरी धेरै व्यक्तिहरूकोमा कम हुन्छन्। भाँडा बर्तन लिने इच्छा छ भनेदेखि पूजनका लागि प्रयोगमा आउने तामाका पित्तलका लिनुभयो भने साह्रै राम्रो रहनेछ। यति मात्रै बुझ्नुहोस् कि धनतेरसका दिनमा र लक्ष्मी पूजाका दिनमा हामीलाई नभई नहुने वस्तुहरू, दैनिक उपभोग्य वस्तुहरूमध्येका केही बर्तनहरू किन्नुहोस् र औषधिजन्य वस्तुहरू जे भए पनि केही न केही लिनुहोला। कुचो नबिर्सनुहोस्, नाङ्लो नबिर्सनुहोस्, नुन नबिर्सनुहोस्। यी भनेका के हुन्? यी शुद्धताका प्रतीक हुन्। यति सामग्री लिनुभयो भनेदेखि पुग्छ। आफ्नो गच्छी आफ्नो सामर्थ्य अनुसारको खरिद गर्नुहोला, ती वस्तुहरू लिनुहोला। शुभ बेला पारेर, शुभ मुहूर्त पारेर जतिखेर लिए पनि हुन्छ। यो दीपावली आरम्भ भएका दिनबाट जति बेला पनि हुन्छ, यसले कुनै दोष लाग्दैन भन्दै यहाँहरूको यो दीपावली सुखद बनोस्, मङ्गलमय बनोस् र साँच्चै नै भगवती लक्ष्मी दाहिना भएर यहाँहरूका अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै आजको यो प्रसङ्गबाट म प्रस्तोता गुरु पशुपति पाैडेल पनि यहाँहरू बिचबाट छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।